ज्यान मार्ने उद्योगमा दोषी ठहर भएसँगै पक्राउ परेका पूर्व मन्त्री एवं गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङ्गे उर्फ राजीव गुरुङ 2081 कार्तिक 27 गतेदेखि दिल्ली बजार कारागारमा छन्। 2061 सालमा चक्रे मिलन समूहमाथि आक्रमण गरेको अभियोगमा मुद्दा खेपेका उनलाई उच्च अदालत पाटनले 5 वर्ष कैद सजाय सुनाएको थियो। 2081 कार्तिक 20मा सर्वोच्चका न्यायाधीशद्वय नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले सदर गरेसँगै उनी अहिले कारागारमै छन्। मनाङ्गेलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले सोमबार पदमुक्त गर्ने फैसला समेत सुनाएको छ। प्रदेशसभा सदस्य पदमा रहिरहन अयोग्य रहेको ठहर गरेपछि उनको सांसद पद समेत सोमबारबाट गएको छ। एमाले पृष्ठभूमिका उनी स्वतन्त्र सांसद जितेर पटक पटक प्रदेश मन्त्री भइसकेका व्यक्ति हुन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको व्याख्या अनुसार उनले कैदबाट निस्केपछि पनि थप 6 वर्षसम्म चुनाव लड्न नपाउने भएका छन्। यसअघि दुई पटक मनाङ प्रदेशसभा निर्वाचन क्षेत्र 2बाट निर्वाचित मनाङ्गे हाल दिल्ली बजार कारागारमा छन्। गुण्डा नाइके भनेर चिनिने मनाङ्गे राजनीतिक यात्रा बारम्बार विवादमा पर्दै आएको छ। देशभरका 7वटा सहकारी ठगीको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पूर्वपक्षका लागि थुनामा छन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणको कसुरमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएसँगै 2081 चैत 21 गते उनलाई प्रहरीले नियन्त्रणमा लिएर कारागार पठाएको थियो। काठमाडौँबाट पक्राउ गरी चैत 23 गते यति एयरलाइन्सको विमान मार्फत गौतम बुद्ध विमानस्थल भैरवा लगेर राखिएका उनलाई साउन 31मै अड्डासार गरी ललितपुर स्थित नखु कारागारमा राखिएको छ। लामिछानेकै माग बमोजिम कारागार सारिएको कारागार व्यवस्था विभागले जनाएको छ। नेकपा एमालेका सचिव समेत रहेका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी नक्कली शरणार्थी प्रकरणमा 2080 असारदेखि कारागारमा छन्। अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझी र नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 16 जना जेल चलान गर्न आदेश दिएसँगै उनी कारागारको बसाइमा पुगेका थिए। रायमाझीसँगै थुनामा गएका काङ्ग्रेस नेता खाँड एक वर्ष अघि नै थुनामुक्त भएका छन्, तर उनको मुद्दा किनारा भने लागेको छैन। सोही प्रकरणमा पूर्व गृह सचिव टेकनारायण पाण्डे र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई समेत जेलमै छन्। सो प्रकरणमा पक्राउ परेका उच्च तहको राजनीतिक तथा प्रशासनिक नेतृत्व सहित 18 जना अभियुक्त मध्ये 16 जनालाई काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद न्यौपानेको इजलासले कारागार पठाउन आदेश दिएको थियो, जसमा एमाले नेता रायमाझी, काङ्ग्रेस नेता खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, हज कमिटिका अध्यक्ष शमशेर मिया, पूर्व सभासद आङटावा शेर्पा, तत्कालीन गृहमन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसी र टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, सो काण्डमा बिचौलियाका रूपमा चिनिएका केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, गोविन्द चौधरी र रामशरण केसी थिए। खाँड बाहेक सबैजना अहिले जेलमै छन्। यस प्रकरणमा मुछेका होटल व्यवसायी टङ्क गुरुङ 10 लाख र ललितपुरकी लक्ष्मी महर्जन भने त्यसबेलै 5 लाख धरौटीमा रिहा भएका थिए। भ्रष्टाचारका घटनामा यसअघि बहालवाला मन्त्रीदेखि पूर्व मन्त्रीहरू जेल परिसकेका छन्। यद्यपि कतिपय शक्तिशालीहरू भने अझै कानुनी प्रक्रियामा ल्याउन नसकेको विज्ञहरू बताउँछन्। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल ठकुरीले नक्कली शरणार्थी, सुन तस्करी, सहकारी ठगी लगायतका ठूला प्रकरणमा मुछिएका शक्तिशालीहरूमाथि छानबिन हुनुपर्ने बताउँछन्। यसअघि पनि हाई प्रोफाइलका व्यक्तिहरू जेल परिसकेका छन्। भ्रष्टाचार घटनामा यसअघि बहालवाला मन्त्रीदेखि पूर्व मन्त्रीहरू जेल परेका छन्। तत्कालीन मन्त्री जेपी गुप्तादेखि पूर्व मन्त्री खुमबहादुर खड्का, गोविन्दराज जोशी, टेकबहादुर गुरुङ, विक्रम पाण्डे, चिरञ्जीवी वाग्ले, रविन्द्रनाथ शर्मा, बद्री न्यौपाने भ्रष्टाचार आरोपमा जेल परेका हुन्।